स्वस्ति सलाम यहाँ भएको सबैलाई, फेरि सलाम सभाका अध्यक्ष प्रमुख अतिथिलाई। आजको यो गरिमा सभाको अध्यक्ष महोदय, सबै अटेर मनहरू, अटेर गरौँ भन्ने मनहरूलाई मनको आँसु दुई थोपा, मनको सिन्दुर, मनको फेका टक्राउँछु, स्वीकार गर्छु। बाँचुन्जेल रुख सुख एकमाना खान्छौ, मरेपछि बटुलेर के के बोकी लान्छौ, आखिरीमा लान सक्ने जम्मा पारालाई बाँकी जीवन बढाइदिन यही अटेर राख्ने पाटोलाई। सुखको साथी संसारै हुन्छ, दुःखको साथी मित। रूपकी छोरी खुबीको छोरा, खुबीको छोरा मौकाले हुन्छ हित। मैले अघि कता कति कुरो लागे, समय धेरै नलागे, सर्टकट कुरो गर्न चाहेँ। म पनि यही वडाबाट वडा सदस्य भएर लड्दाखेरि सबभन्दा पहिले यता मस्जिद छ, यतापट्टि बाटोमा त्यहाँ राम मन्दिर बनाउँदा सबभन्दा पहिले योजना राखेर म सबै भत्ता त्यो राम मन्दिर बनेको छ त्यहाँ अहिले त्यहाँ वडामा छ। मेरो बुवाले त्यो बेलामा ब्रिटिसको जागिर खाएको, पैसाको दुर्लभ भएको अवस्थामा देशको सेवा गर्नुपर्छ भनेर नेताहरूले भनिदिएर पल्टनबाट छुटेर आएर हाजिर हुन जानु भएन। यो दुखी रोएको किन, कहिले पनि फर्किन सुदिन भनेर उहाँ राणा शासन धर्काउनलाई गीत गाउँदै हिँड्नुभयो। पल्टनबाट चिठी आयो, तिमी भर्ती हाजिर हुन आऊ भन्दाखेरि बुवाले यस्तो चिठी लेख्नुभयो, जिन्दगीभर विदेशीको ढोका कुर्यौ भने मरे पनि नरकवासी मलको थुप्रो हुने, चाहिएन दाइ तिम्रो छाता, भइगयो मलाई चियाको स्यापो। उहाँलाई कसैले पुरस्कार दिन आयो भने तिमीहरूलाई मेरो नाम बेचेर ठुलो हुनु मन छ, मलाई पुरस्कार चाहिँदैन भन्नुहुन्थ्यो। उहाँले अन्त अवस्थामा बिरामी भएर मणिपालमा हुँदाखेरि जगदम्बा पुरस्कारको चर्चा गर्दा चाहिँ उहाँबाट सबै मन्त्रीमण्डलको सबै भेट्न आए र कमलबारी केसीले भने, उसलाई घमण्ड थियो कि उनले अध्यक्ष भएर जगदम्बा पुरस्कार दिएका थिए। कविजी तपाईँलाई के चाहियो, इच्छा के छ? अन्तिम अवस्था थियो, मलाई एउटा पुरस्कार चाहिएको छ भने तपाईँलाई कुन चाहिँ पुरस्कार चाहियो? सबै जनतालाई तपाईँले रथारोहण पनि गरे, सबै पुरस्कार पाउनु भएको छ, कुन चाहिँ पुरस्कार भनेर भन्दाखेरि यो सबै पुरस्कार मैले मागेको होइन, सबै लैजानुहोस्। ए बाबु यो पुरस्कार सबै जो जसले दिएको छ उसलाई फिर्ता गर, मलाई पुरस्कार चाहिएको छ। त्यो बेलामा माओवादीको अलिकति थियो, त्यसैले वनका चरा पनि आनन्द रागमा नाचौँ, बाटोमा हिँड्ने बटुवा पनि आनन्द आफ्नो गोडा ओछ्याएर सुत्न पाऊँ, मलाई शान्तिको पुरस्कार चाहियो भन्नुभयो। अनि मेरो अध्यक्षको रूपले सानो कुरा जन्माउनुको लागि 64 जिल्ला सम्मान गरेर बङ्गलादेश, चाइना, अमेरिकासम्म पनि गएर 14 राष्ट्रमा गएर घुमेर नेपालको चिनारी गराउनुपर्छ भनेर कार्यक्रम गरेको छ। मेरै छोरा वडा अध्यक्ष के अरे टोली विकासको संस्था छ, एम्बुलेन्स पनि चलाउँछ। अर्को नाति घर परिवारले मुस्कान क्लब खोलेको छ, घरको परिवारले जमानादेखि गर्दै आइरहेको छ। एक मान्छेले अर्कोलाई चिन्नुपर्छ, बाटो सिक्नुपर्छ। मैले गाह्रो नमान्ने भए त एउटा कुरा भनिदिन्थेँ, चोरलाई चोर भन्ने तेरो बाउ चोर भन्छ, चोरलाई ए बाबु यस्तो काम उसले भन्ने भने अरूलाई सम्झाउनु पर्छ, उसले सुन्ने गरी यस्तो यस्तो काम गल्ती गर्नाले महानरकमा जानुपर्ने रहेछ, यस्तो कष्ट वेदना हुने रहेछ भनेर त्यसलाई डर देखाइदियो भने बल्ल त्यो नरम भएर आएर त्यसले बानी बिर्साउँछ। हामी सिधै चोरलाई चोर भन्नु भने तेरो बाउ चोर भएर आफै चोर हुन्छौँ। हामीले बानी बसाल्नुपर्छ। कसैले मलाई पागल भन्यो भने खुसी हुनुपर्छ।
पर्छ। ओहो पा भनेको मैले भगवान्लाई पाएर गला मिलाएँ भनेर उसले पागल भनेको छ, मैले पाएँ भगवान् पाएँ भगवान्लाई गला मिलाएँ भनेर कहिले पनि नेगेटिभ सोच्नु हुँदैन। त्यसको लागि मान्छे आमाको पेटमा हुने बित्तिकै तिनवटा कुराको ऋणी हुन्छ। पहिला भगवान् हुन्छ, दोस्रोमा आमा बा हुन्छ, तेस्रोमा पृथ्वी हुन्छ, चौथोमा गुरु हुन्छ। जब यो चार ऋण तिर्न लाग्यो भनेदेखि त्यहाँ अनिष्ट हुँदै हुँदैन, त्यसले झुट बोल्नै जान्दैन, त्यसले कुनै व्यवहार गर्दैन। किनकि पहिला भगवान्को ऋण तिर्नु छ, आमाबाउको ऋण तिर्नु छ, देशको ऋण तिर्नु छ, गुरुको ऋण तिर्नु छ। तिनवटा कुराको ऋणी हुन्छ। हामी ऋणी हुन जानेका छैनौँ, हामी आवारा राक्षसले बास गरेको छ। सबैको हृदयमा भगवान बसेको हुन्छ, भगवानले छोडेपछि राक्षस बसेको हुन्छ, राक्षसको राज्य हुन्छ। जस्तै अरूलाई मन परोस् नपरोस्, मलाई मन परेको भनिदिन्छु। चुलोमा मुढो घरमा बुढो नभए अगर राज्यमा राजा नभएदेखि रानीको बगर। कोही पत्तो दिन्छन् आऊ, जिउँदो मान्छे आऊ, तर मलाई शुभकामना दिन लाग्यो त्यतापट्टि जान्न। यो जुन अटेर गरौँ भन्ने होइन कि अटेर अब नगरौँ भनेर भन्नुपर्ने हुन्छ। किनकि मैले धेरै भाषाहरू उहाँहरूले हाम्रो फिल्मकर्ताले एउटा कुरा भन्नुभएको थियो, आकाशमा बादलहरू डम्मै छ, मनमा के छ भन्नेलाई समेट्छ भन्दा डम्मै छ भन्दा अङ्ग्रेजीले के भन्छ? डम्मै भन्नलाई आकाशमा बादलहरू डम्मै छ, बादल त भन्ला, डम्मैलाई अङ्ग्रेजी शब्दले के उच्चारण गर्छ थाहा छ? थाहा छैन। डम्मै अङ्ग्रेजीमा छैन। नेपाली जस्तो कि गाईले होइन, भैँसीले होइन, आगोले खायो वन भन्दाखेरि वनमा डढेलो लागेको देखायो भने यता गाई देखाउनु पर्यो, यता भैँसी देखाउनु पर्यो। त्यस्तो भावना जुन अहिले हाम्रा फिल्मकर्ताले एउटा वैज्ञानिक तरिकाले चाहिँ बुझाउने कुरा भन्नुभएको थियो। हामी सबै जनता साह्रै लोटा र सोझा भयो, जो आयो त्यसकै पछि लाग्ने, जसले त्यो पनि त्यतापट्टि लाग्ने भएको हुँदाखेरि यो हाम्रो जुन अटेर गरौँ भन्ने जुन संस्थाले एउटा अमृत छर्न खोजिरहेको छ, यसले पुण्य दिन खोजिरहेको छ, सबैलाई सत्मार्ग दिन खोजिरहेको छ। यी सबै कुरा बनाउनको लागि हामी सबै एक नभइकन यो बन्ने सम्भव छैन। तपाईँहरू चिन्ता नगर्नुहोला, सत्यको एक दिन विजय हुन्छ, सत्य लिएर जानुपर्छ, यो विजय हुन्छ। मैले अब अन्तमा यहाँहरूलाई मेरो बुवाले राजा महेन्द्रलाई एउटा कविता भन्नुभएको थियो के, हजार मुरी धान हुनेमा एउटा घोडा चढ्ने, सुकुम्बासी दर्ता गर्दा सन्धि सपन पर्ने, कैयौँ एकड जमिनहरू एक पाथीमा रह्यो, अरू जति बाँकी रह्यो खत्तरीमा गयो, कहाँसम्म अत्याचार गरिब उप भयो, धर्मात्मा महेन्द्र राजा भेदभाव मेटेर जाऊ आज। राखिएका बाँधाकुँदा गरिबैले पाओस्, सरकारको कोष पनि फुल्दै फल्दै जाओस्, जहान हेरी वाणिज्य उद्योग गरी खाउँला, सदा दिन प्रभुजीको जय मनाएर जाउँला। धर्मात्मा महेन्द्र राजा भेदभाव मेटेर जाऊ आज। वर्ष दिनको एक फेर मान्नु पर्दा दसैँ, शिरमाथि अक्षरदेखि सर्नुपर्छ बसैँ, दसैँ आयो तिहार आयो सबको घरमा मासु, गरिबको नजरमा मोती जस्तो आँसु, के खाए के लाए होला यवनको न्याउरी जसो भनेर राजाले 25 रोपनी जग्गा र 10,000 रुपियाँ पुरस्कार दिए। लोकले दिएको चाहिँ हामी लोक कवि अलिमालाई ग्रहण गर्दै 25 रोपनी जग्गा र 10,000 रुपियाँ पुरस्कार दिने भनेर घोषणा भयो। लोक कवि अलिमा सरासर माइकमा गएर सरकार फर्केर हेरेर नेपाली आमाका छोराछोरी सबै भोका नाङ्गा छन् र म व्यक्तिगत सम्पत्ति चाहिने सरकार भूमिसर लागू गर्नु पर्यो भन्नुभयो, उहाँले लिनु भएन। हामीले देशको लागि चिन्तित हुन पर्यो। अब म अलिकति अहिलेको राजनीतिलाई एकछिन भनेर जान्छु। संविधान भनेको एकदम रुद्राक्ष हो, बाँदरको हातमा पर्यो रुद्राक्षको माला, एउटा घरमा तिनवटा सौता के को शान्ति आउला, बचाउन छ नेपालीपन पनि, जोगाउन छ हरियो वन पनि। भन्ज्याङबाट बोलाएर ब्यासीसम्म सुन्ने, छरिएको फुल टिपेर एउटै माला बुन्ने। अब अटेरलाई चाहिँ अटेर नगरौँ भन्नेलाई भोट दिएर चुन्ने सङ्घ चामल अरू ती पार्टीलाई अब चुनाव दिएर जिताउन छ यो अटेर गर भन्ने पार्टीलाई भन्दै अब म त बोकी हिँड्छु। नमस्कार छ। अब म त बोकी हिँड्छु यी दुःखका कुम्ला। नमस्कार छ सबैलाई, बाँचे फेरि भेट हुम्ला।